संसदमा पठाउने प्रतिनिधि पात्र रोज्नुपर्ने अवस्थामा हामी छौँ। र मैले के आग्रह गर्न चाहन्छु भने म सानै उमेरदेखि राजनीतिक आन्दोलनमा लागेको, हर्कबहादुर शाही मेरो जेठो बुवा हुनुहुन्छ होइन, यो ठाउँमा रगत पसिना र केही गर्नुपर्छ भन्ने भावनाका साथ केटाकेटीदेखि नै राजनीति आन्दोलनमा लागेको मान्छे हुँ। 18 वर्षको उमेरमा सोझो सभापति हुँदै अन्तर्राष्ट्रिय युवाको उपाध्यक्ष, विद्यार्थी आन्दोलनमा लामो काम गरेर मैले धेरै अवसरहरू, शिक्षकका अवसरहरू, लोकसेवाका अवसरहरूमा एक नम्बरमा नाम निकाल्दा पनि म जागिर खान गइनँ र देशको लागि केही गर्नुपर्छ भन्ने भावना थियो। युरोपमै पनि म बसेको थिएँ, जापान, अमेरिका, जहाँ पनि आन्दोलनको लागि अन्तर्राष्ट्रिय 60 भन्दा बढी देशमा गएर युवाका हक अधिकारको लागि बोलेको छु। झलनाथ खनालको राजनीतिक सल्लाहकारको रूपमा मैले संसारको भूराजनीति र कतिपय अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पनि मेरो आफ्नो अनुभव छ। नेपालको युवा नीति र युथ भिजन मैले सबै युवाको प्रतिनिधि, सबै पार्टीका युवाको प्रतिनिधिको संयोजक भएर यो देशका युवाहरूलाई रोजगारी र उद्यमशीलता र शिक्षा कस्तो दिने भन्ने खालको खाका र नीति बनाएको थिएँ। तर देशमा आज युवाहरूले विद्रोह गरेको अवस्था छ। यो संवेदनशील घडीमा तपाईँहरूको माझमा तपाईँहरूको भाइ छोरा उभिएको छ, देशले पत्याएको, विदेशले पत्याएको। र म चुनाव हार्दा पनि माननीय भन्दा माथिल्लो पद मलाई प्रदेश योजना आयोगको उपाध्यक्ष बनाइयो, पार्टीले सम्मान गर्दै पठायो। र दैलेख जिल्लावासी दाजुभाइले एकचोटि किन मलाई नपत्याउने त, एकचोटि विचार गर्नुहोस् भनेर मैले अनुरोध गरेको छु। म योजना आयोगको सदस्य मान्य सदस्यको पदमा पहिल्यै थिएँ, पार्टीमै बसौँ भनेर त्यो मैले राजीनामा दिएर म पार्टीमै बस्न खोजेको हुँ। त्यो बेला कङ्ग्रेसको नेताहरू पनि होइन, तत्कालीन माओवादीको नेताहरूले पनि पार्टीमै बस्नुहोस् तर राजीनामा नदिनुहोस् भनेर भन्नुभएको थियो। मैले यो किन जोडेँ भने देश विदेश प्रदेश राष्ट्रिय सरकारले पनि पत्याएको एउटा युवा, अहिले युवाको सङ्कट भएको घडीमा तपाईँहरूले एउटा युवालाई अहिले पार्टी नभनिकन व्यक्तिगत हिसाबले पनि योचोटि मौका दिनुहोस्। मैले व्यक्तिगत हिसाबमा वा पार्टीको हिसाबमा अघिल्लोचोटि होइन हामीले नै सहयोग गरेर दिगपाल दाई मान्य हुनुभएको हो। लक्ष्मी पोखरेलज्यू पनि मेरो राजनीति अगुवा हो, उहाँ मेरो दाई हो। विकासको लागि मैले प्रयास गरेको छु, म निर्वाचित नभए पनि र म कुनै पदमा नहुँदा पनि कहिले मैले दैलेखका विद्यार्थीहरूलाई झोला बोकेर आएँ, दैलेखका मात्र होइन कर्णालीभरिका विद्यार्थीलाई मैले झोला बोकेर आएँ। कहिले स्कुलका केटाकेटीको लागि मैले लाइब्रेरीमा हामीले किताबहरू बोकेर आयौँ। कहिले यही दुम्बु पटाङ्गिनीमा महिलाहरूको स्वास्थ्य उपचारको लागि हामीले स्वास्थ्य क्याम्प गरेर आयौँ। र योजना आयोगमा हुँदाखेरि पनि मैले दैलेखको विकासको लागि धेरै काम गर्न प्रयास गरेको छु। यहाँका मान्यहरूसँग मात्र होइन, प्रदेशभरिका मान्यहरूसँग पनि सल्लाह गरिकन ठुला योजनामा ध्यान दिनुपर्छ प्रदेशले भनेर हामीले प्रदेश गौरवका योजनाहरू अगाडि सारेका थियौँ। अब मैले दैलेखलाई मात्र हेर्न मिल्दैन थियो योजना आयोगमा हुँदाखेरि, तर पनि दैलेखमा जो अब बैकबाट जो एउटा प्रदेशको बहुवर्षीय बाटो छ 24 करोड त्यसमा विनियोजन गरियो, चामुण्डामा 14 करोड, त्यसै गरी फाँटीकाँधमा 20 करोड विनियोजन गर्दा अहिले ती बाटाहरू पिच हुँदैछन्। 1-2 वर्षमा यो बाटाहरू पिच हुने क्रममा छन्। तत्कालीन माननीय सभामुख राजबहादुर शाहीसँग, सुशील मान्यसँग पनि मैले त्यो कुरामा अलि ठुला योजनामा जाउँ भनेर उहाँहरू लगायत कर्णालीभरिको मान्य र सरकारलाई पनि यो कुरामा हामीले सुझाएका थियौँ र उहाँहरू तयार हुनुभएको थियो। प्रदेश गौरव योजनाका रूपमा आज प्रदेशमा जो रङ्गशाला देख्नुहुन्छ, प्रदेश राजधानी अहिले सङ्घीयताको विरोध भइरहेको छ देशभरि, तर सुर्खेत जुन हिसाबले गुल्जार हुँदैछ, जुन हिसाबले विकास भइरहेको छ, त्यहाँको पूर्वाधार सडकहरू, त्यसै गरी प्रदेश अस्पतालहरू 2-3 अरबको बजेट हामीले केही देखिने कुरा गरौँ भनेर प्रदेश योजना आयोगले नै ती योजनाहरू पास गर्नु पर्थ्यो। हामीले तत्कालीन सरकार महेन्द्र बहादुर शाहीको सरकार र विपक्षी पार्टीहरूलाई पनि जीवन शाही, आमलाल कणेलहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सहमत गराएर ती योजनाहरू अगाडि सारेको हुनाले अहिले कर्णालीको रूपरेखा बिस्तारै परिवर्तन।
सहित अर्थमन्त्री सहित योजना आयोग गएर तत्कालीन 3 जना मन्त्रीहरू रघुवीर महासेठ, प्रदीप ग्याउली, युवराज खतिवडासँग लबिङ गरिसकेपछि यो बाटो अहिले त्यो फ्रेमवर्कभित्र परेको छ। नेपाल सरकार अगाडि बढ्न साथै यो हिल्सा जोड्ने मार्ग बन्यो भने नेपालको लागि कर्णालीको लागि मात्र यसले समृद्धि ल्याउने छैन, नेपाललाई नै धनी बनाउने छ र चीन र भारतको बिचमा सहकार्य हुन सक्यो भने इतिहासमा कुनै बेला ठुलो गौरवको क्षेत्र मानिने यो दुल्लु क्षेत्र, खस सभ्यताको शीतकालीन राजधानी यो क्षेत्रलाई पुनः अन्तर्राष्ट्रिय व्यापारिक मार्गको रूपमा विकास गरेर यसलाई एउटा समृद्ध क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भनेर मैले लेख्दै बोल्दै भन्दै आएको छु र त्यो कुरालाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो सपना छ। यहाँ एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बनाउनु पर्छ भन्ने सपना छ। क्षेत्र र अन्य भागमा सुन्तला खेतीमा देखा परेको समस्यालाई समाधान गर्न पहल गर्नेछ। युवा र विद्यार्थीलाई कक्षा सञ्चालन गरी लोकसेवा आयोगमा प्रतिस्पर्धी बनाई गुणस्तरीय रोजगारको प्रबन्ध मिलाउन पनि व्यवस्था गरिनेछ। जडीबुटी संरक्षण, जडीबुटी खेती उत्पादन र बजारीकरणलाई र विशिष्ट पहल कदमी लिइनेछ। राकम क्षेत्रमा रहेको ट्राउमा अस्पताललाई सुविधा सम्पन्न बनाइनेछ। त्यो ट्राउमा अस्पताल हामीले प्रदेशको नीति कार्यक्रममा पहिलोचोटि ल्याएका थियौँ र प्रदेशले सुरुमा केही बजेट पनि छुट्याएको थियो, पछि सङ्घले त्यसमा काम गरेको छ। म सङ्घीय सरकारमा निर्वाचित भएँ भने त्यसलाई अझ सुविधा सम्पन्न गर्न मेरो तर्फबाट पहल गर्नेछु। दुल्लु बैटोमा रहेको कृषि क्याम्पसलाई अझ सुचारू गर्न प्रशासनिक दक्षतासहित संरचना विस्तार गर्नेछ। दैलेख 2 नम्बर क्षेत्रमा दुल्लु अस्पताल, पालिका अस्पताल र स्वास्थ्य केन्द्रहरूलाई आवश्यक सामग्री, डाक्टर र स्वास्थ्य कर्मीको उचित प्रबन्ध गर्नेछ। दैलेखी जनताको लगानीमा हाइड्रो खानीमा लगानी गर्ने गरी एक कोषको स्थापना गर्नेछ र मेरो आफ्नो अनुभवको कारणले पनि वैदेशिक लगानीको लागि मैले दैलेखमा खानी, हाइड्रो पावर र अन्य क्षेत्रमा फलफुल जडीबुटीको क्षेत्रमा वैदेशिक लगानीकर्ताहरूलाई पनि मैले यहाँ ल्याएर लगानी गर्नको लागि, युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि मेरो तर्फबाट पहल गर्नेछु।